यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल वार्षिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 सालमा यहाँको मान सम्मान पद र प्रतिष्ठा कस्तो रहन्छ यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी यहाँको धनको अवस्था कस्तो रहन्छ, त्यसैगरी खर्चको अवस्था कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्धको विषयमा चर्चा हुन्छ। त्यसैगरी तपाईँको घर परिवार, कृषि आदि क्षेत्रका कुराहरू रहलान्, पढाइ अध्ययनको कुराहरू भए, उच्च शिक्षा विदेशको कुराहरू आउला, प्रेमको कुरा, सन्तानको कुराहरू, यी विविध विषयमा चर्चा हुन्छ। र स्वास्थ्यको कुराहरू आउँछ, रोग शत्रु मुद्दा मामिलाको कुराहरू भए, वैवाहिक जीवनको कुराहरू भए, प्रेमका कुराहरू, व्यापारका कुराहरू, साझेदारी पार्टनरका कुराहरू भए, चोटपटक दुर्घटनाको कुराहरू र हाम्रो धर्म र संस्कार, हाम्रो गुरुजन मान्यजन पितासँगको सम्बन्ध आदि कुराहरूमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी सरकारी जागिरी अथवा कर्मको कुराहरू, हामीले के कामहरू गर्ने, के कर्महरू गर्ने, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी जति पनि तपाईँको चाहिँ तुला राशि हुनुहुन्छ यहाँहरूको लागि आम्दानीको अवस्था, व्यय खर्चको अवस्था र विदेशको अवस्था र विदेश जानेहरूको अवस्था, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैले तपाईँ अन्तिमसम्म नआत्तिकन हामीलाई हेर्ने सुन्ने प्रयास गर्नुहोला। आज हामी 2083 सालको आधिकारिक राशिफल प्रस्तुत गर्छौँ। यो पञ्चाङ्ग छ हामीसँग र त्यसैगरी हामीसँग अर्को पञ्चाङ्ग छ, यो सूर्य पञ्चाङ्ग, यो पञ्चाङ्गमा राखिएको कुराहरू, हिमाल पञ्चाङ्ग 2083 सालको अवस्था कस्तो छ, त्यसैगरी तोयानाथ पञ्चाङ्ग पनि हामीसँग छ र कश्यप पञ्चाङ्ग पनि हामीसँग छ। र यी धेरै पञ्चाङ्गहरू छन्। यी पञ्चाङ्गहरूले 2083 सालको गरेका भविष्यवाणी सबैलाई आधार बनाएर हामी तपाईँको माझमा प्रस्तुत गर्छौँ। र त्योभन्दा पहिले हामीले तुला राशिको शुभ अशुभ कुराहरू जान्नुपर्ने हुन्छ। कुन राशिसँगको सम्बन्ध राम्रो र कुन राशिसँगको सम्बन्ध नराम्रो, यो विविध कुराहरू हामीले जान्यौँ भने पक्कै पनि हामीलाई जीवनमा सफलता लिनलाई सजिलो रहन्छ। तपाईँ तुला राशिको व्यक्तित्वहरू 2083 सालमा कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मेष राशिसँगको सम्बन्ध ठिकै हुन्छ, त्यसैगरी मिथुन राशिसँगको सम्बन्ध ठिकै हुन्छ, सिंह राशिसँगको सम्बन्ध ठिकै रहन्छ, धनु र मकर राशिसँगको सम्बन्ध ठिकै मानिएको हुन्छ। र विशेष गरेर तुला राशिको मीन राशिसँगको वैवाहिक जीवन र प्रेम राम्रो हुँदैन। त्यसैले पार्टनर काम, प्रेमको कुराहरू, वैवाहिक जीवन मीन राशिसँग नगर्न यहाँलाई अनुरोध छ। र रङ तपाईँलाई चित्र विचित्र विभिन्न रङ्गी बिरङ्गी खालका लुगाहरू ठिक हुन्छ, पहेँलो रङ अशुभ मानिएको हुन्छ। र राम्रो बारको रूपमा तपाईँको लागि चाहिँ तुला राशिको शुक्रबारको दिन राम्रो हुन्छ, त्यसैगरी बुधबारको दिन राम्रो, शनिबारको दिन राम्रो र बिहिबारको दिनमा तुला राशिलाई नराम्रो मानिएको हुन्छ। र राशिअनुसार तपाईँको 6 अङ्क लक्की रहन्छ र 3 अङ्क अशुभ रहेको हुन्छ। कार्तिक महिना अति राम्रो हुन्छ भने वैशाख र जेठ महिना तपाईँको लागि राशिअनुसार नराम्रो मानिएको हुन्छ। र पश्चिम दिशा अति राम्रो हुन्छ, तर उत्तर दिशा तपाईँलाई मध्यम मानिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि। र तपाईँले राशिअनुसार हिरा रत्न लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। र त्यसैगरी तपाईँको लागि विशेष गरेर 2083 सालमा कलाकारितामा रहनेहरूको लागि राम्रो, नृत्य, गीत, सङ्गीत क्षेत्र, कवि, साहित्य, व्यापारी र कुनै पनि विलासिताको व्यापार व्यवसाय, कर्मचारी, सङ्घ संस्थान र विदेशमा काम गर्नेहरूको लागि तुला राशि राम्रो रहेको छ। र तुला राशिले गर्न सक्ने 2083 सालका थुप्रै पेसा व्यवसायहरू म बताउँछु। र तपाईँले मैले बताएका पेसा व्यवसायहरूमध्ये आफूलाई जुन जुन मनपर्छ ती पेसा व्यवसायहरू पनि तपाईँले अँगाल्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। जस्तै तपाईँले विलासिताको व्यापार व्यवसायहरू गर्नुभयो भने राम्रो हुन्छ। तुला राशिको यो विलासिताको व्यापार व्यवसाय भनेको मानिसले लाउने र खाने खालको बिजनेस व्यापारहरू, जस्तै लगाउने भनेको कस्मेटिक भए, गिफ्ट पसलहरू भए, फेसनका कुराहरू भए, पार्लरका कुराहरू भए, फ्यान्सीका कुराहरू भए, है यस्ता चिजहरू, लगाउने चिजहरू, शौखिनका चिजहरू, महँगा चिजहरू भए, मोबाइल पसलहरू पनि गर्न सकिएला, केही गिफ्टको सामग्रीको पसल पनि गर्न सकिएला। यस्ता क्षेत्रमा राम्रो सौन्दर्य प्रधान सामग्रीहरू, सुगन्धित चिजहरूको सामग्रीहरू भए, त्यसैगरी होटेलहरू, रेस्टुरेन्टहरू, खाने चिजको व्यापार व्यवसायहरू राम्रो, पर्यटनसँग सम्बन्धित व्यवसायहरू राम्रो हुनेछ।
र त्यसैगरी गीत सङ्गीत कला साहित्य क्षेत्रमा राम्रो हुन्छ, जस्तै नृत्य क्षेत्रमा राम्रो भयो, सङ्गीतमा राम्रो, फोटोग्राफी राम्रो, चित्रकलामा राम्रो, फिल्ममा अभिनय जस्ता क्षेत्रहरूमा तपाईहरूको लागि राम्रो हुन्छ। त्यसैगरी तपाईको लागि चाहिँ लेखन प्रकाशन क्षेत्रमा पनि राम्रो हुनेछ, ब्याङ्किङ सेक्टरहरू पनि तपाईको राम्रो हुनेछ। त्यसरी स्वास्थ्य लाइन पढ्न चाहनुहुन्छ, नाक कान घाँटी यस्तो डाक्टरसँग सम्बन्धित विषयहरू पढ्न सकिन्छ, नेत्र रोग, कान रोग, पेट रोगसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ, राजनीति विषय पढ्न सक्नुहुन्छ, न्यायको विषयहरू पढ्न सक्नुहुन्छ, आध्यात्मिक क्षेत्र, विज्ञान आविष्कारका यी अनुसन्धानका विषयहरू तपाईँले पढ्न सक्नुहुन्छ, त्यो पनि तपाईँको लागि राम्रो हुन्छ। कवि बन्न सक्नुहुन्छ, कलाकार बन्न सक्नुहुन्छ, सिने कलाकार बन्न सक्नुहुन्छ र जागिरतिर तपाईँ यता ब्याङ्किङ सेक्टरहरू जान सकिन्छ, सचिव, उपसचिव, खरिदार सुब्बा पनि यहाँहरूको तयारीहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि महँगो खालको कुनै पनि सामानहरू बेच्ने खालको चाहिँ पसलहरू गर्न सक्नुहुन्छ, महँगो खालको कपडाहरू बेच्ने पसलहरू, त्यसैगरी मनोरञ्जनका सामग्रीहरू, फर्निचर उद्योगहरू पनि तपाईको लागि राम्रो, स्टेसनरी कापी उद्योगहरू, फ्यान्सी महिलाहरूले प्रयोग गर्ने सामानहरूको व्यापार व्यवसाय, कार्टुन बनाउने व्यवसायहरू, यी विविध व्यवसायहरू तपाईँले चाहिँ फलफुल व्यवसायहरू पनि गर्न सकिन्छ। मैले बताएका मध्ये जुन जुन व्यापार व्यवसाय तपाईँलाई राम्रो लाग्छ त्यस्ता खालका व्यापार व्यवसाय तुला राशिले गर्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसपछि 2083 सालमा तुला राशिको अवस्था कस्तो छ, यहाँहरूको लागि नवग्रहहरूले कस्तो कस्तो खालको फलहरू दिइरहनु भएको छ, आज हामी त्यो विषयमा विशेष गरेर चर्चा र परिचर्चा गर्छौँ। र जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साल तपाईँको लागि चाहिँ राम्रो वर्षको रूपमा लिन सकिन्छ र कला साहित्य आदि क्षेत्रमा काम गर्नेहरूको लागि 2083 साल तुला राशि हुने व्यक्तिहरूको लागि लाभ रहेको छ। मान सम्मान, उन्नति र प्रतिष्ठाहरू वृद्धि रहने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको चाहिँ सफलता छ। तपाईँ तुला राशि जे काम गर्नुहुन्छ त्यो राम्रो, जस्तै प्रशासनिक पक्ष पनि सुख रहनेछ र प्राविधिक क्षेत्रका कामहरूमा पनि तपाईँलाई राम्रो उन्नति र प्रगति रहनेछ र प्रतिस्पर्धात्मक क्षमता वृद्धिका कार्यहरूमा राम्रो, सङ्गीत क्षेत्रमा पनि यो वर्ष तुला राशिको लागि राम्रो। आर्थिक हिसाबले हेर्ने हो भने यस वर्ष तपाईँको लागि राम्रै खालको देखिन्छ र भूमि, वाहन आदि क्षेत्रमा वृद्धि रहनेछ। ब्याङ्क एवं वित्तीय क्षेत्रहरूबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। सेयर व्यवसायमा राम्रो, स्थानीय नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। कृषि निर्मित सम्बन्धित क्षेत्र व्यापारमा राम्रो हुनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा शैक्षिक दृष्टिकोणमा सुखद रहने भयो र त्यसैगरी अधिक मेहनत गर्नुपर्ने कामहरूबाट पनि सफलता रहन सक्ने अवस्था तपाईहरूको लागि रहन्छ, राम्रो रहन्छ। अध्ययनमा राम्रो प्रगति छ। वैदेशिक रोजगारको अध्ययनमा जान सक्नुहुन्छ। तुला राशि राम्रो छ। कला साहित्य आदि अभिरुचि राख्नुहुन्छ, त्यो क्षेत्र पनि तपाईँको लागि राम्रो छ र त्यसैगरी देश विदेशको योगहरू राम्रो छ। यात्राको अवस्थाहरू पनि तपाईँको राम्रो, मित्रहरूसँगको सम्बन्ध सकारात्मक रहन्छ। स्वास्थ्यको दृष्टिकोणले मध्यम खालको छ र त्यसैले चिसो, बाथ, कफसँग सम्बन्धित रुगाखोकी, टाउको दुख्ने यी विविध समस्याहरू तपाईँलाई आउनेछन्, ख्याल गर्नुहोला। यसको लागि नित्य जप, ध्यान, स्वच्छ हावामा डुल्ने यी विभिन्न किसिमका शारीरिक व्यायामहरू तपाईँले गर्नुभयो भने राम्रो हुनेछ स्वास्थ्यको लागि तुला राशि। पारिवारिक अवस्था तपाईँको सुखद रहनेछ। दाम्पत्य जीवन पनि फलीभूत रहनेछ। मातृपक्ष पनि राम्रो, प्रेमी प्रेमिकासँगको सम्बन्ध राम्रो रहला। राजनीतिक क्षेत्र राम्रो, सामाजिक क्षेत्र राम्रो रहेको छ। उच्च पद र प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्ने पनि रहेको छ। यी विशेष गरेर तुला राशि विक्रम सम्वत 2083 सालको यो अवस्था रहेको छ। अब यो 2083 सालमा विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ र यहाँहरूको लागि के छ भन्दाखेरि बृहस्पति ग्रह जुन हुनुहुन्छ उहाँ सुख र नोकरी प्राप्ति क्षेत्र र सामाजिक क्षेत्रबाट राम्रो फलहरू दिनुहुन्छ र मध्य भागमा केही आर्थिक सङ्कटहरू तपाईँलाई पर्ला वर्षमा। शनि ग्रह शुभ रहनाले अत्यन्तै धन लाभ, राहु केतु ग्रहहरू तपाईँको शुभ रहनाले पुर्ख्यौली सम्पत्तिमा अशुभ रहनाले पुर्ख्यौली सम्पत्तिमा अलिकति विवाद र पारिवारिक समस्याहरू आउन सक्ने अवस्था देखिन्छ र वैशाख महिनामा तपाईँको घुमफिर हुन्छ र धननाश हुन्छ। जेठ महिनामा डर तरासको अवस्थाहरू देखिन्छ र स्वास्थ्यमा बाधा हुनेछ। असार महिनामा मनमा पाप कर्म जानेछ, मान प्रतिष्ठामा आँच आउने देखिन्छ। श्रावण महिनामा तपाईँको सुख समृद्धि र कार्यसिद्धि रहेको छ र भाद्र महिनामा धन सुख प्राप्त गर्न सक्नुहुन्छ। असोज महिनामा तपाईँको धन नाश र पीडा हुने देखिन्छ। कार्तिक महिनामा स्थान परिवर्तनको योग छ नयाँ ठाउँको तपाईको यात्रा हुन सक्ने, व्यवसायमा हानि हुन पनि सक्ने देखिन्छ। तपाईको लागि मङ्सिर महिनामा, पौष महिनामा धन र सुखहरू मिल्नेछ। माघ महिनामा रोग भएर हानि होला। फाल्गुन महिनामा शत्रु नाश र तपाईको सुख प्राप्त गर्न सकिन्छ। चैत्र महिनामा नयाँ कामको थालनी, वैदेशिक क्षेत्रको कामहरू सफल छन्। आर्थिक दृष्टिकोणले साउन, भाद्र, पुस र चैत महिनामा तुला राशिको लागि 2083 साल शुभ र राम्रो रहेको कुरा जानकारी गराउन चाहन्छौँ। समग्रमा हेर्दा हामीले तुला राशिको 2083 सालको आज हामी यो राशिफल प्रस्तुत गर्यौँ। पक्कै पनि यस्तै 2083 सालसँग सम्बन्धित अन्य थप राशिफलहरू हामी तपाईँको माझमा निरन्तर रूपमा ल्याउनेछौँ र हामीलाई हेर्दै गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डलीहरू हेराउन मन लाग्यो भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा डाइरेक्ट फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2083 साल यहाँहरूको भव्य र सभ्य रहोस्। नवग्रहहरूले यहाँलाई सफलता प्रदान गरून्। जय होस्, जय ज्योतिषम, नमो नमः।